Thank you very much for listening. नमस्कार हजुर, यहाँले मेरो आवाज सुनिरहनु भएको छ। मेरो नाम हो सबिना कार्की। तपाईँको नाम के हो, तपाईँ कहाँबाट बोलिरहनु भएको छ, के त्यो तपाईँ कमेन्टमा लेख्न सक्नुहुन्छ। यदि मिल्छ भने अल्छी नगरिकन लेख्नुहोस्, किनकि तपाईँको नाम, तपाईँको ठेगाना, कुन टाइममा बसेर सुनिरहनु भएको छ त्यो थाहा पाएँ भनेदेखि मलाई पनि ऊर्जा नै मिल्छ अरू पनि भिडियोहरू अपलोड गर्नको लागि, किनकि कोही कहीँ बसेर कुनै समयमा सुनिरहेको छ भन्ने कन्फिडेन्स अवश्य पनि वृद्धि नै हुन्छ कि कसो। सो सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोस्। तपाईँलाई उपयोगी हुने खालका भिडियोहरू म हरेक दिन जसै अपलोड गरिरहेकी हुन्छु। सब्सक्राइब गरिसक्नुभयो र नियमित रूपमा वा कहिलेकाहीँ सुन्नुहुन्छ भने तपाईँलाई thank you so much. हामी सामाजिक सञ्जालमा पनि भेट्न सक्छौँ है। इन्स्टा चलाउनुहुन्छ, टिकटकमा पनि छु, फेसबुकमा पनि छु, ट्विटरमा पनि छु। मेरो नाम सबिना कार्की, SABINA Sabina, KARKI Karki. अब आज के विषयमा कुराकानी हुँदैछ? हुन त थम्बनेलबाट, टाइटलबाट नै प्रश्न भइ नै सक्यो। आज विज्ञहरूले यस्ता 11वटा मेसेजेस बताएका छन् जुन तपाईँ आफ्नो निकटको व्यक्तिलाई पठाउन सक्नुहुन्छ जब ऊ अत्यन्तै अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको हुन्छ। मेसेजमा, शब्दमा, बोलीमा निकै ठुलो शक्ति हुन्छ। त्यसले मलहम लगाउने पनि काम गर्न सक्छ, त्यसले पीडा दिने काम पनि गर्न सक्छ। सो कहिलेकाहीँ तपाईँले पनि आफै फिल गर्नुभयो होला अथवा कसैले भनेको होला, हेर न फलानाको त्यस्तो भएछ ला, मलाई त के बोल्ने, बोल्न पनि आउँदैन, त्यस्तो बेलामा के भन्ने मलाई थाहा पनि छैन भनेर यदाकदा सुनिन्छ नि, होइन? सो के भन्ने त? मानौ तपाईँको कोही नजिकको व्यक्तिको अथवा कसैको निकटको व्यक्तिको निधन भयो अथवा कुनै दुर्घटना आइपर्यो अथवा जागिर गयो अथवा व्यापारमा ठुलो घाटा बेहोर्नु पर्यो, उसको निकै नै ठुलो लस भयो जीवनमा। अब के भनेर कसरी सम्झाउने, उसलाई के भन्दाखेरि उसलाई राहत महसुस हुन्छ, मन हल्का हुन्छ, त्यो के गर्ने भन्दा त्यस्तो मेसेजेसहरू आज म तपाईँलाई बताउँदैछु। आजकल त हामी फोनमा मेसेजमा एकदम धेरै कुराकानी गरिरहेका हुन्छौँ, टाइप गर्नलाई हामी एकदम फटाफट टाइप गरिरहेका हुन्छौँ। सो मानौ उताबाट मेसेज आयो, तपाईँकोमा मेसेज टङ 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 मेसेज आयो, तपाईँ यसो हेर्नुहुन्छ कुरो त गम्भीर छ। अब उताबाट मेसेज लेख्ने काम पनि गाह्रो काम हो है, किनकि आफ्नो मनको भाव मेसेजमा लेखेर पठाउनु सहज त छैन। तर त्यो व्यक्तिले तपाईँलाई भरोसा गरेको छ, आफ्नो मनको कुरा लेखेको छ, आफ्नो पीडा व्यक्त गरेको छ। अब उसलाई के रिप्लाई गर्ने भन्ने कुरो पनि उत्तिकै चुनौतीपूर्ण छ। तपाईँले सही शब्द छान्नु भएन, सही तरिकाले रिप्लाई गर्नु भएन भनेदेखि कुरा झन् गडबड हुन सक्छ। त्यसैले क्लिनिकल साइकोलोजिस्ट क्यारोलिन फ्लेक PhD का अनुसार तपाईँले यस्ता मेसेजेसहरू त्यो व्यक्तिलाई पठाउन सक्नुहुन्छ ताकि उसलाई मन हलुको होस्। प्रायः जसो नि हामी के गर्छौँ थाहा छ, दुईटा कुरा गर्छौँ रे। एउटा, उसले आफ्नो समस्या अथवा दुःख लेख्ने बित्तिकै हामी फट्ट ठट्ट ठट्ट समाधान के उपाय लेखेर पठाउँछौँ। एकैचोटि उपाय नगरौँ, त्यस्तो नबताउँ। अर्को, हामी तुलना गरिदिन्छौँ, मेरो फलानाको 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 पनि यस्तै भएको थियो, उसलाई त केही पनि भएन, उसले त सक्यो, गुज्रियो त्यो पीडाबाट, तर उसले सम्हाल्यो आदि इत्यादि भनेर तुलना गरिदिने काम त्यो पनि बन्द गरौँ। त्यसले कुरा सम्हाल्ने होइन, बरु अझ बिगार्छ रे। सो आउनुहोस् रेडी हो तपाईँ यस्ता 11वटा मेसेजेस सुन्नको लागि। नम्बर 9 को कस्तो स्विट छ, अरूहरू पनि स्विटै छन्। सो एकपछि अर्को गर्दै म बोल्छु, तपाईँ सुन्नुहोस् है त। नम्बर 1, तपाईँ उसलाई लेखी पठाउनुहोस् वा उसलाई भन्नुहोस्, तपाईँ तिमीलाई कस्तो पीडा महसुस भइरहेको होला है, तिमीलाई कस्तो दुःख लागिरहेको होला है, तिमीलाई कस्तो गाह्रो भइरहेको होला है, यस्तो क्या, तिमीलाई कस्तो डट डट तपाईँ आफै फिल गर्नुहोस् है। त्यो चाहिँ के, त्यो भनेको चाहिँ के हो भने तिमीलाई यस्तो महसुस भइरहेको होला भन्ने बित्तिकै तपाईँले के प्रश्न पार्नुहुन्छ, म तिम्रो कुरा बुझ्न चाहन्छु, अझ गहिरिएर कुरो थाहा पाउन चाहन्छु, भन मन खोलेर भनेर तपाईँले सहज एउटा वातावरण सिर्जना गरिदिनु भएको हो रे। एउटा मुभी हेरिरहेको थिएँ केही दिन अगाडि, पगलेट भन्ने मुभी होइन। अनि त्यसमा चाहिँ एकजना मेन क्यारेक्टर हुन्छ, एकजना लेडी, उनको श्रीमानको मृत्यु भएको केही दिन मात्रै भएको हुन्छ। अनि उनकी बेस्ट फ्रेन्ड आउँछिन् र भन्छिन् तँलाई कति गाह्रो भइरहेको होला भन्दाखेरि ती साथीले भन्छिन् गाह्रो साह्रो छोड, मलाई त कस्तो पिरो अमिलो चटपटे खान मन लागिरहेछ, अनि एकदम सफ्ट ड्रिङ्क पिउन मन लागिरहेछ, बरु मलाई लग्न भन्दाखेरि साथी त ट्वाल्ल पर्छिन् कि सो तपाईँले तिमीलाई यस्तो भइरहेको होला है भन्दाखेरि तपाईँले त्यो अवसर पनि प्रदान हो क्या। इनकेस उसलाई त्यस्तो फिल गरिरहेको छैन भने उसले बरु स्पष्टीकरण दिएर अझ त्यो कुराकानीलाई विस्तारमा अघि बढाउँछ नि त त्यो व्यक्तिले, होइन? सो ओभरअल तिमीलाई यस्तो महसुस भइरहेको होला है, तिमीलाई यस्तो दुःख महसुस, तिमीलाई गाह्रो महसुस भन्नुको अर्थ चाहिँ तपाईँले open up and tell me भन्ने उसलाई सजिलो बनाइदिएको। नम्बर 2, तपाईँलाई अझ विस्तारमा जाउँ है, यो चाहिँ तपाईँलाई त्यो विषयमा अझ बढी थाहा छ। मानौ एक वर्ष अगाडि उसले बेकरी खोल्यो, उसको सेभिङ्समा जति पैसा थियो सबै लगानी गरेर बेकरी त खोल्यो, तर लकडाउन भयो, बिजनेस डामाडोल भयो। एक वर्षपछि उसले बिजनेसलाई बन्द गरेर हिँड्न पर्यो। अब तपाईँलाई थाहा छ नि त यो परिस्थिति। अब तपाईँ लेख्न सक्नुहुन्छ, साँच्ची कस्तो गाह्रो अवस्था है तिमीलाई, एकदम दुःखद अवस्था है, कस्तो निराशाजनक अवस्था छ यो त, तिमीलाई साँच्चीकै पीडा भएको होला। नम्बर 1 मा है भन्ने तपाईँले प्रश्न सोध्नुभयो, तर यहाँ तपाईँ स्टेटमेन्टै दिनुहुन्छ, यस्तो अवस्था कस्तो अवस्था, गाह्रो अवस्था छ है, कस्तो दुःखद परिस्थिति छ है यो त, कस्तो निराशाजनक छ है यो अवस्था त भनेर तपाईँले उसलाई बताउनु भएको हो कि I am with you भनेर। नम्बर 3, तपाईँ उसलाई भन्नुहोस्, अब यो मेसेज पठाउने बोल्ने प्रक्रिया भनेको चाहिँ के हो भने थेरापी जस्तो हो नि त। आफ्नो मनको कुरा कसैलाई बताउनु भनेको त मनमा मलहम पनि लगाउँछ त्यसले। नम्बर 3 मा चाहिँ तपाईँ के भन्न सक्नुहुन्छ भने, तिमी फोनमा यो विषयमा अझ बताउन चाहन्छौ, मलाई कुरा गर्न चाहन्छौ मसँग भनेर भन्नुहुन्छ। त्यसको अर्थ अब चाहिँ यसलाई टेकिङ एक्सन भन्छ कि। अघिसम्म चाहिँ मतलब शब्द शब्द गइरहेको थियो होइन, अब चाहिँ कार्यमा नै ढाल्ने हो कि यसलाई। फोनमा बोल्ने, अझ मलाई विस्तारमा बताउन चाहन्छौ, कम्फर्टेबल छौ भन्नुको अर्थ चाहिँ तपाईँले उसलाई अफर गरिरहनु भएको छ, प्रस्ताव राखिरहनु भएको छ, म समय दिएर ध्यान दिएर तिम्रो कुरा सुन्न इच्छुक छु भनेर। नम्बर 4, कहिलेकाहीँ मान्छेलाई यस्तो गाह्रो परिस्थिति भइरहेको हुन्छ, ऊ एक्लिन चाहन्छ, बोल्न चाहँदैन, रिप्लाई गर्न चाहँदैन। सो उसले रिप्लाई गरेको छैन अथवा तपाईँलाई लाग्छ उसलाई अप्ठ्यारो भइरहेछ भनेदेखि तपाईँ उसलाई के लेख्नुहोस्, कुनै पनि प्रेसर छैन रिप्लाई गर्नको लागि, बस म तिम्रो बारेमा सोच्दैछु भनेर तिमीलाई मैले भनेको है भनेर लेख्न सक्नुहुन्छ। नो प्रेसर, यति थाहा पाऊ म तिम्रो बारेमा सोच्दैछु। यस्तो उसले पढिसकेपछि उसलाई कसले के लाग्छ, आहा कस्तो मलाई बुझिदिएको, अनि उसले समय भएपछि अथवा मन लागेपछि आफै रिप्लाई गरिहाल्छ होइन। नम्बर 5, कुनै एउटा आर्टिकल पाउनु भयो अरे, ठ्याक्कै उसलाई मिल्दो के, त्यो आर्टिकल पढिसकेपछि चाहिँ उसलाई सजिलो अथवा केही न केही राहत महसुस हुन्छ जस्तो लाग्छ भने तपाईँ उसलाई लेखेर पठाउन सक्नुहुन्छ, त्यो लिङ्क सेयर गरेर मैले यो आर्टिकल पाएको छु, एकचोटि पढ न, तिमीलाई काम लाग्न सक्छ। सो यो भनेको चाहिँ के हो भने, अब टाइम लगाएर कुनै आर्टिकल पढ्यो अनि तिम्रो बारेमा सोच्यो अनि पठायो भन्नुको त्यसले पनि तात्पर्य के हो भने, म तिम्रो भावको कदर गरिरहेको छु, तिमी एक्लो छैनौ भनेर प्रश्न बताएको। नम्बर 6, उसलाई के पठाउनुहोस्, हेर त कस्तो स्माइल गराउने खालको कुरा छ भन्ने खालको कि कहिलेकाहीँ कुनै टिकटक भिडियो हुनसक्छ अथवा कुनै क्युट बेबीको पिक्चर हुनसक्छ, कुनै पप्पी हुनसक्छ, कुनै मिम हुनसक्छ। फेरि यहाँ परिस्थिति कस्तो है, परिस्थिति सहज छ भने मात्रै फेरि जे पाए त्यो कुरा पठाउनु होला अथवा अलिक छिटै पठाइदिनु होला, किनकि पछि त मान्छेले बिस्तारै बिर्सदै जान्छ नि त। तर केही दिन मात्र भएको छ, उसले त्यस्तो पढ्ने अवस्थामै छैन भने पनि फेरि हत्त न पत्त त्यति साह्रो कन्फिडेन्ट भएर पनि यस्तो कुरा नपठाउनुहोस्। यसमा चाहिँ अलिकता बुद्धि लगाउनुहोस् न, तपाईँ आफै स्मार्ट त हुनुहुन्छ होइन। नम्बर 7, उसलाई लेखेर पठाउनुहोस्, तिम्रो दिमागमा खास के चलिरहेको छ, what's going through your mind right now, यतिखेर तिमी के सोचिरहेको छौ भन त भनेर लेख्नुहोस् कि। त्यसको अर्थ चाहिँ हेर, तिमी जुन परिस्थितिबाट गुज्रिरहेको छौ म तिमीलाई जज गरिरहेको छैन है। तपाईँले त्यो लेख्नुको अर्थ चाहिँ उसलाई तपाईँले अवसर दिँदै हुनुहुन्छ कि सबै भन मलाई मन खोलेर, तिमीलाई सपोर्ट चाहिएछ भने I am here to listen, बताऊ, सब कुरो खोलिदेऊ भनेर म तिमीलाई सपोर्ट गर्न रेडी छु भनेर तपाईँले प्रश्न पार्नु भएको हो। आखिर के चलिरहेछ तिम्रो दिमागमा भन त, मलाई बताऊ त भन्दा उसले भन्छ नि त। अनि त्यसपछि तपाईँ एक स्टेप अगाडि गएर अनि कुरा गर्न सक्नुहुन्छ, अनि बल्ल उपायका कुरा आउलान् होइन, समाधानका कुरा आउलान्। एकैचोटि उपाय नदिनुहोस् ल। नम्बर 8 मा तपाईँ उसलाई भन्न सक्नुहुन्छ, how can I best support you, म यो परिस्थितिमा तिमीलाई कसरी साथ दिन सक्छु भन त। कहिलेकाहीँ के गर्नु पर्दैन कि साथ दिनलाई, छेउमा बसेर उसको हात पक्रेर रुन मात्रै दियो भने पनि त्यो लाख हुनेछ कि। कहिलेकाहीँ शब्द चाहिँदैन होइन। सो तपाईँ उसलाई भन्नुहोस्, म तिम्रो लागि तिमीलाई सपोर्ट हुने जे कुरा पनि गर्न रेडी छु, मैले के गर्दा तिमीलाई अझ साथ हुन्छ, सहयोग हुन्छ, प्लिज भन, त्यसमा कुनै हिचकिचाउनु पर्दैन, भन है भनेर भनिदिनुहोस् कि, अथवा लेखिदिनुहोस् मेसेजमा। नम्बर 9, तपाईँ भन्नुहोस्, यदि म तिम्रो ठाउँमा भएको भए म पनि ठ्याक्कै त्यस्तै अवस्थामा हुन्थेँ, तिम्रो जस्तो सोचेको छौ, महसुस गरेको छौ, म पनि ठ्याक्कै त्यस्तै नै सोच्थेँ साथी भनेर भन्नुहोस् कि। यो भनेको अर्थ के हो भने तपाईँले एकदम पावरफुल कनेक्सन बिल्ड गर्दै हुनुहुन्छ क्या त्यहाँनिर, बुझ्नुभयो? किनकि मान्छे रुनु नराम्रो कुरा होइन, दुःखी हुनु नराम्रो कुरा होइन। त्यस केही समयपछि त ऊ त्यो गमबाट बाहिर निस्किहाल्छ नि। बस त्यो रोएको पल वा दुःखी भएको पलमा कसैले त्यहाँ कन्फिडेन्स दिलाइदिन पर्छ, ठिक छ साथी, यस्तै हुन्छ, स्वाभाविक हो, it's okay to cry, it's okay to feel sad. त्यस्तो के कसैले त्यस्तो भनिदियो भने कति स्विट लाग्छ होइन, भन्नुभएको छ त्यस्तो। नम्बर 10, तपाईँ उसलाई भन्नुहोस्, लेख्नुहोस्, तिमीलाई जति मन लाग्छ भाँड, अथवा जति मन लाग्दैन अथवा भन्न मन छैन भने पनि it's fine भनेर भनिदिनुहोस् कि। किनकि कहिलेकाहीँ होला उसलाई बोल्नै मन लाग्छ छैन होला, किन प्रेसर दिनुहुन्छ? ठिक छ, तिमीलाई जति मन लागेको छ मलाई भन, यदि मन लागेको छैन भने पनि it's absolutely okay, पछि कुनै समय आउँदा कुरा गर्दा भइहाल्छ नि भनेर भनिदिनुको अर्थ घाउमा मलहम लाग्छ अनि हामी बोलौँला भनेको पनि हो कि। त्यो अर्थ चाहिँ म तिमीलाई जज गरिरहेको छैन, जस्तो भए पनि म तिम्रो साथ छु भनेर उसलाई आत्मविश्वास दिलाइदिएको। र लास्टमा, म यहीँ छु, म तिम्रो कुरा सुन्दैछु, तिमी जस्तो महसुस गरिरहेको छौ, म तिमीलाई एक्लो महसुस गर्न चाहिँ दिन्न है, त्यसैले म यहाँ छु भनेर लेख्नुहोस्। I am here and I am listening. I don't want you to be alone with how you are feeling. त्यति लेखिदिनुहोस् कि अथवा बोलिदिनुहोस्, किनकि एक्लो कोही नभएको भनेको त डरलाग्दो होइन अवस्था हो नि त। त्यसैले म छु तिम्रो साथमा, केही पर्दाखेरि छु के, यहीँ छु, कुरा सुन्दैछु, तिमी एक्लो छैनौ भन्ने भाव भयो भने पनि भावै त हो नि इन the end होइन। कहिलेकाहीँ सबैजना साथ भएर पनि एक्लो महसुस हुन्छ मान्छेलाई, कहिलेकाहीँ वरिपरि कोही नहुँदा पनि सात समुद्र कोही परको मान्छेले पनि म छु तिम्रो लागि भन्दाखेरि कत्रो आड भरोसा हुन्छ। सो त्यही शब्द त्यही बोली त हो नि मान्छेलाई, होइन भन्नुहोस् त। त्यति लेखी पठाउनुहोस्। अब फोनमा कुरा गर्दै हुनुहुन्छ, भेटेर कुरा गर्दै हुनुहुन्छ भने त्यति बोलिदिनुहोस्। उसलाई गाह्रो परिस्थितिमा त्यही शब्द लाख करोड अरब भन्दा पनि अमूल्य हुनेछ। सो कस्तो लाग्यो यो कुरा? 11वटा मध्ये कुन कुराले तपाईँको सबैभन्दा मन छोयो कमेन्टमा लेख्नुहोला। म सबैको कमेन्ट पढ्ने नै छु। र आगामी भिडियोमा के सुन्न चाहनुहुन्छ त्यो पनि लेख्नुहोस्। हाम्रो भेट नेक्स्ट भिडियोमा हुनेछ। हस्, thank you for listening.